गृहमन्त्रीको कार्यशैलीप्रति रासोपाकै सांसदहरूको आपत्ति, आफ्नो निर्वाचन क्षेत्र जाँदा उचित समन्वय नगरेको आरोप। सबैभन्दा धनी मन्त्रीको ट्याग लागेका शिक्षा मन्त्रीले आफ्नो सम्पत्ति विवरणबारे दिए स्पष्टीकरण, इमान्दारिताले कमाएको सम्पत्ति देखाउन कुनै डर छैन। आजदेखि काठमाडौँमा रात्रिकालीन बस सञ्चालनमा आउँदै यात्रु सुरक्षामा महानगरको विशेष ध्यान। राजनीतिक उथलपुथलले भरिएको वर्ष टुङ्गिएसँगै पर्यटकीय गन्तव्यमा रौनक छाउँदै। स्ट्रेट अफ हर्मुजमा अमेरिकाको नाकाबन्दीप्रति युरोप तथा खाडी देशहरूको विरोध, इरानले बब अल मन्दाब स्ट्रेटमा समेत नाकाबन्दी लगाउने त्रास। अब समाचार विस्तारमा। गृहमन्त्री सुदन गुरुङले नारायणगढ बुटवल सडक खण्ड लामो समयदेखि अलपत्र परेको विषयमा चिनिया ठेक्का कम्पनीको ध्यानाकर्षण गराएका छन्। उनले उक्त सडक खण्डको स्थलगत अनुगमन गर्दै निर्माण कार्यमा भइरहेको ढिलाइप्रति गम्भीर असन्तुष्टि व्यक्त गरे। अनुगमनका क्रममा उनले सडक अलपत्र पर्दा यात्रुहरूलाई शास्ति भोग्नु परेको, दैनिक अवगमन प्रभावित भएको र दुर्घटनाको जोखिम उल्लेखनीय रूपमा बढेको बताउँदै यस अवस्थालाई चाँडो अन्त्य गर्न ठेक्का कम्पनीले जिम्मेवारीपूर्वक प्रभावकारी र तीव्र गतिमा काम अघि बढाउनु पर्नेमा जोड दिए। गृहमन्त्री गुरुङले सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई निर्धारित समयमै गुणस्तरीय निर्माण सम्पन्न गर्न निर्देशन दिँदै ढिलासुस्ती स्वीकार्य नहुने समेत स्पष्ट पारे। रासोपा सांसदहरूले नै गृहमन्त्रीको कार्यशैलीप्रति असन्तुष्टि देखाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह र बागमती प्रदेशका प्रतिनिधि सभा सदस्यबीच सोमबार भएको छलफलमा काभ्रेप्लाञ्चोक 1 का सांसद मधु चौलागाई र धादिङ 1 की सांसद आशिका तामाङले प्रधानमन्त्रीसँग गृहमन्त्री गुरुङको कार्यशैलीको आलोचना गरेका हुन्। आफ्नो निर्वाचन क्षेत्रमा अवलोकन गर्न जाँदा आफूहरूसँग समन्वय नगरेको उनीहरूको आरोप छ। गृहमन्त्री गुरुङ केही समयअघि काभ्रेको रोसी खोला किनार क्षेत्र अवलोकन गर्न गएका थिए। त्यसबेला आफूसँग समन्वय नगरिएको भन्दै सांसद चौलागाईले प्रश्न उठाएका हुन्। त्यस्तै सांसद आशिका तामाङले पनि गृहमन्त्री गुरुङले नागढुङ्गा मुगलिन सडक निर्माण आयोजनाका लागि बालुवाको समस्या समाधान गर्ने क्रममा गृहमन्त्री धादिङ जाँदा समन्वय नभएको बताएकी हुन्। राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 152औं महासभामा सहभागी हुन संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज टर्कीको इस्तानबुल प्रस्थान गरेका छन्। यही वैशाख 2 देखि 6 गतेसम्म इस्तानबुलमा आयोजना हुने महासभामा अध्यक्ष दाहालले भावी पुस्ताका लागि शान्ति र न्याय सुनिश्चित सम्बन्धी विषयमा प्रवचन दिने संघीय संसद सचिवालयले जनाएको छ। भ्रमणका दौरान उहाँले विभिन्न देशका संसदका प्रमुखसँग पनि द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। अध्यक्ष दाहालले असंलग्न आन्दोलन नाम संसदीय सञ्जालको 5औं सम्मेलनमा पनि मन्तव्य दिने कार्यक्रम रहेको छ। सम्पत्ति विवरण सार्वजनिक भएपछि विवादमा तानिएका शिक्षा मन्त्री सस्मित पोखरेलले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिएका छन्। आफ्नो स्ट्याटसमा पारदर्शितालाई विशेष जोड दिँदै उनले आफूले उल्लेख गरेको सबै सम्पत्ति आफ्नो परिवारको इमान्दार मेहनतको कमाई भएकाले कुनै डर नभएको बताएका छन्। उनका अनुसार बाबु राष्ट्र ब्याङ्कको कर्मचारी हुँदा सस्तोमा खरिद गरिएको जग्गाको भाउ बढ्दा हाल उनको कुल सम्पत्ति धेरै देखिएको हो। विवरण अनुसार उनको कुल सम्पत्ति 24 करोड 16 लाख हुन आउँछ। संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्ने प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। सभामुख डोलप्रसाद अर्यालको सभापतित्वमा बसेको बैठकले उक्त विषयमा आवश्यक कानुनी व्यवस्था गर्न कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई लेखी पठाउने निर्णय गरेको। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख रुबी कुमारी, राष्ट्रिय सभाका उपाध्यक्ष माननीय लीला कुमारी भण्डारी, संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, राष्ट्रिय सभाका सचिव तथा संघीय संसद सचिवालयका सचिवहरूको सहभागिता रहेको थियो। साझा यातायातले आजदेखि काठमाडौँ उपत्यकामा रात्रिकालीन बस सेवा सञ्चालन गर्ने भएको छ। बेलुकी 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने यो सेवा प्रारम्भमा 7वटा बस मार्फत सञ्चालन गरिनेछ। आज साँझदेखि पहिलो चरणमा काठमाडौँ उपत्यकाको लगनखेलदेखि बुढानीलकण्ठसम्म, बुढानीलकण्ठदेखि लगनखेलसम्म, थानकोटदेखि एयरपोर्टसम्म र एयरपोर्टदेखि थानकोटसम्मको रुटमा साझा यातायात मार्फत रात्रिकालीन विद्युतीय बस सेवा सञ्चालनको शुभारम्भ हुँदैछ। हरेक 20 मिनेटको अन्तरमा बस उपलब्ध हुने गरी समय तालिका मिलाइएको छ। यात्रु सुरक्षालाई ध्यानमा राख्दै प्रत्येक बसमा 4वटा सीसीटीभी क्यामेरा जडान गरिनेछ भने काठमाडौँ महानगरपालिकाले प्रत्येक बसमा एकजना नगर प्रहरी खटाउने जनाएको छ। राजनीतिक उथलपुथलले भरिएको वर्ष 2082 टुङ्गिएर नयाँ वर्ष 2083 आजदेखि सुरु भएको छ। यो उपलक्ष्यमा राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व राजा लगायत अन्य व्यक्तित्वहरूले राज्यको नाममा सम्बोधन गर्दै शुभकामना अर्पण गरेका छन्। सिराहाको प्रसिद्ध ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल सलेस फुलबारीमा नयाँ वर्ष 2083 को अवसरमा भव्य मेला लागेको छ। वर्षको एक दिन वैशाख 1 गते मात्र फुल्ने विश्वास गरिएको दुर्लभ सुनाखरी फुलको दर्शन र पूजा अर्चना गर्न बिहानैदेखि श्रद्धालुहरूको ठूलो घुइँचो लागेको छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा उल्लेखनीय चहलपहल देखिएको छ। यसका साथै देशका अन्य पर्यटकीय गन्तव्यहरूले पनि उल्लेख्य रूपमा पर्यटकहरू भित्राउन सफल भएका छन्। अधिकांश युरोपेली देशहरू इरानी समुद्री यातायातमा नाकाबन्दी लगाउने अमेरिकी निर्णयको विपक्षमा देखिएका छन्। ती देशहरूले कूटनीतिक समाधानमा जोड दिँदै स्ट्रेट अफ हर्मुजमा बढ्दो तनाव विरुद्ध चेतावनी समेत दिए। अमेरिकाले नाकाबन्दी लागू गर्न थालेको दिन नै युरोपेली देशहरूको अभिव्यक्ति बाहिर आएको हो। बेलायती प्रधानमन्त्री केयर स्टार्मरले ट्रम्पद्वारा स्ट्रेट अफ हर्मुजको नाकाबन्दीको धम्कीलाई अस्वीकार गरेका छन्। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले लेबनान आगोमा जलिरहेको बेला मध्यपूर्वमा स्थिरता हुन नसक्ने बताउँदै स्ट्रेट अफ हर्मुजमा जलयात्राको स्वतन्त्रता पुनर्स्थापित गर्नु अत्यन्त महत्त्वपूर्ण भएको बताए। साउदी अरबले अमेरिकालाई स्ट्रेट अफ हर्मुजमाथि लगाएको नाकाबन्दी हटाउन र पुनः वार्ताको टेबलमा फर्कन दबाब दिएको छ। अमेरिका र इजरायलले युद्ध सुरु गरेपछि इरानले स्ट्रेट अफ हर्मुज बन्द गरेर आफ्नो अनुमतिमा मात्र सो जलमार्ग प्रयोग गर्न दिइरहेको छ। इस्लामाबादको वार्ता असफल भएपछि जवाफमा अमेरिकाले पनि हर्मुजमा नाकाबन्दी सुरु गरेको हो। The wall street जर्नलका अनुसार अमेरिकाले सो नाकाबन्दी लगाए इरानले खाडी मुलुकका बन्दरगाहहरूमा आक्रमण गर्ने तथा रेड सीको बब अल मन्दाब स्ट्रेटमा समेत नाकाबन्दी लगाउने डरका कारण साउदीले अमेरिकामाथि दबाब सिर्जना गरेको हो। नयाँ वर्ष 2083 को पहिलो दिन नेपाली बजारमा सुनको मूल्य 3100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 3100 रुपियाँले बढेर प्रति तोला 2,79,800 रुपियाँ कायम भएको छ। यसअघि सुन प्रति तोला 2,96,700 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्यमा पनि आज वृद्धि देखिएको छ। चाँदी आज प्रति तोला 165 रुपियाँले बढेर 5065 रुपियाँ पुगेको छ। हिजो चाँदी प्रति तोला 4900 रुपियाँमा कारोबार भएको थियो।